अब गरेको छैन, तर त्यो हिसाबले हेर्दाखेरि चाहिँ एउटा निश्चित पोइन्ट 1999को लेभलको सपोर्टलाई तोड्यो भने चाहिँ साइड लाइनमा जाने, त्योभन्दा माथि एउटा लाइनलाई तोड्यो भने चाहिँ बुल मार्केटमा जाने भन्ने हुन्छ। मलाई चाहिँ कन्फिडेन्सको हिसाबले चाहिँ यो चाहिँ साइड लाइनमा, साइड मार्केटमा जाँदैन भन्ने लाग्छ है। यसले चाहिँ क्रमशः अलिकति संयमित भएर बुलकै बाटो समाउँछ भन्ने लाग्छ। अब इलियट वेभमा यस्तो हुन्छ क्या, इलियट वेभ एउटा एकदम राम्रो टुल हो। मैले त्यति धेरै युज गर्दिनँ, तर प्रिन्सिपल्ली बुझ्छु मैले अधिकांश कुराहरू, सबै त त्यसमा एक्सपर्टिज नभए अधिकांश कुरा चाहिँ बुझ्छु। इलियट वेभमा चाहिँ तपाईँले अब सब मिनटदेखि लिएर सेन्चुरीको सम्मको डेटा एनालाइसिस गर्न सक्नुहुन्छ होइन। वेभभित्रको अर्को वेभ, त्यो वेभभित्र फेरि अरू सब वेभहरू धेरै एनालाइसिस गर्न सकिन्छ। अनि तपाईँले कुन टाइम फ्रेममा कुन मोमेन्टम समातेर चाहिँ त्यसलाई चाहिँ नि एनालाइज गर्दै हुनुहुन्छ, त्यसले चाहिँ अलिकति यसलाई सब्जेक्टिभ बनाउँछ क्या इलियट वेभको एउटा। अनि इलियट वेभमा चाहिँ एकदम अरू इन्डिकेटरहरू जस्तो सबैले तान्दाखेरि एउटै खालका इन्फरेन्सहरू चाहिँ निस्किँदैन। त्यो भएर इलियट वेभ चाहिँ कहिलेकाहीँ अलिक विवादित पनि हुन्छ है। तर त्यो चाहिँ फेरि सम्बन्धित मान्छेले कतिको कन्फिडेन्सका साथ, कतिको मार्केट ब्याक टेस्ट गरेर, कतिको अनुभव र नलेजलाई एप्लाई गरेर त्यो फर्मेसन गरेको छ, त्यसमा पनि धेरै हदसम्म भर पर्छ। अनि त्यो भएको हुनाले यसको इन्फरेन्सहरू, निष्कर्षहरू कहिलेकाहीँ सब्जेक्टिभ हुन्छन्। अनि थोरै मात्रै एजम्सन्सहरू चेन्ज हुँदाखेरि त्यसले ल्याउने रिजल्टहरू र त्यसले ल्याउने निष्कर्षहरू चेन्ज हुन्छ कि। त्यो भएर यो अलिकति डबल एज सोर्ड जस्तो हो एलियट वेभ चाहिँ। त्यसकारण तर ठिकै होला, अब स्वरूपजीको त्यसमा राम्रै।
मलाई चाहिँ लागेको कुरा सेयर गर्छु है सर, इलेक्ट्रोनिक सम्बन्धी के कुरा सरले कमेन्ट गरिहाल्नुभयो होइन, तर यो नबुझ्दाखेरिसम्म मात्रै रहेछ सर होइन।
यो हजुर भन्नु भन्नु।
मेरो आफ्नो चाहिँ यसमा मैले स्टोरी होइन सेयर गर्छु। यसले मैले यसको एकदम विरोध गर्थेँ सर। मैले एकचोटि रुमै चलाएर एकचोटि के भयो भने हाम्रो के यो के भन्छ इलेक्ट्रिक सरहरूकै एउटै चार्टमा तपाईँले भने जस्तो डिफ्रेन्ट डिफ्रेन्ट भ्युज के, एउटै सेम चार्टमा, एउटै स्टकको चार्टमा, एउटै नेप्सेको चार्टमा देखिसकेपछि मैले के चाहिँ कसम खाएको भने यो चाहिँ इलेक्ट्रिक भन्ने कुरो सिक्दै सिक्दिनँ, प्रश्न पनि सोध्दिनँ भने मान्छे म इलेक्ट्रिक सरहरूको सङ्गतमा गएर सर मैले चाहिँ के त भन्दाखेरि गएको त्यो 3200मा पनि प्रफिट गर्न नसकेको होइन, हुन त त्योभन्दा अलिक पछि आएको क्लब हाउसमा चाहिँ, त्यसपछि गएको दुईटा चाहिँ तपाईँको चाहिँ 2200को होइन मा पनि बुक गर्न नसकेको, पछिल्लो 2200कोमा बुक गरेर फेरि अहिले यो चाहिँ तपाईँको यो 3000सम्म गयो, 2900 2800मा बुक गरेको सर। हुन त यसमा अरू प्राइस सेक्सनहरू पनि छ होइन, यस कारणले गर्दा यसमा हजुरले भने जस्तै कुन साइकलको हो त्यो चाहिँ अलि उसले गरिदिनुपर्छ होइन, कुन डिग्रीको कुन वेब हो यो त्यो चाहिँ भनिदिनुपर्छ होइन। अब यो त्यो भित्र पनि इन्टरनल वेबको भित्र नै इन्टरनल वेबभित्र हुन्छ होइन, यो बुझ्न चाहिँ एकदम कठिन छ। त्यस कारणले इलेक्ट वेबको कुराहरू चाहिँ यो डेडिकेटेड रुममा मात्र गर्नुपर्छ होइन, यो जेनरल पब्लिकमा चाहिँ गर्न नहुने भन्ने चाहिँ हामीले पाठ सिकेका छौँ सर होइन।
एक्ज्याक्टली हो, अल्पविद्या भयङ्करी भन्छन् नि, त्यसकारण म चाहिँ एकदम क्लेम गर्छु, म चाहिँ इलियट वेभमा त्यस्तो एकदम पर्फेक्सन छैन, पर्फेक्ट छैन, बुझ्छु कतिपय कुराहरू होइन।
यो चाहिँ एकदम
मार्केट 3100 पुग्दाखेरि यतिकै सिक्दै थिएँ म पनि, अनि सिक्दै गर्दाखेरि मलाई चाहिँ मार्केट डाउनमा जान्छ जस्तो लाग्यो। अनि मैले एउटा वेब फेसबुकमा एउटा हालिदिएको, यति धेरै डिफरेन्स डाइभर्स ओपिनियन आयो, अनि गाली बढी आयो कि यस्तो हुँदै हुँदैन, तैँले जान्दै जान्नुहोस् भन्यो। मलाई पनि लाग्यो हो म त सिक्दैछु, थाहा नहुनु सक्छ नि त भनेको, तर हुन त 3200बाट तल गयो, तर काकताली लाएर गएको है। मैले एकदम पर्फेक्टली हाइली कन्फिडेन्सको साथ त्यो राखेको थिइनँ त्यो, तर अब काकताली लाग्यो जस्तो लाग्यो होइन। अनि धेरै गाली खाएको हुनाले मलाई पनि यो एक त मलाई चार्टमा त्यति धेरै यो नेप्सेको उसमा सानो सानो company, small cap, middle cap कम्पनीहरूमा न इलियट वेभ न कुनै पनि इन्डिकेटर त्यो लगाएर हेर्नु हुँदैन, मिसलिडिङ हुन्छ भन्ने लाग्छ। म त्यसमा अहिले पनि एकदम अडिग छु। तर टेक्निकल एनालाइसिस चाहिँ लगानी चाहिँ होइन।
होइन केशव दाई, तपाईँले यो भन्नुभएकोमा चाहिँ I strongly disagree.
ल भन्नु न, डिसएग्री गर्न पाइन्छ नि होइन?
पाइन्छ, तपाईँको अगाडिको टाइटल अनुसार सम्मान चाहिँ गर्छु म डाक्टर केशव दाजु होइन, तर अब कस्तो हुन्छ भन्दाखेरि नि, तपाईँहरू जस्तो महान मान्छे, विज्ञ मान्छे, एकदम चाहिँ एउटा टाइटल बोकिसक्नु भएको मान्छे होइन, तपाईँहरूले यस्तो खालको फल्स इन्फर्मेसन चाहिँ पब्लिकमा भन्नु हुँदैन जस्तो लाग्छ होइन।
के फल्स भयो त्यो पनि भनिदिनु ह्यान्जु।
जुन जस्तो तपाईँले यो इन्डिकेटर लाएर हेर्नु हुँदैन, एलियट वेभहरू हेर्नु हुँदैन होइन। मलाई जहाँसम्म लाग्छ तपाईँले
5000 किता कारोबार हुने कम्पनीमा के इन्डिकेटर लाउनुहुन्छ हौ ह्यान्जु, तपाईँ भन्नुहोस् त?
होइन, तर पनि लाउन त मिल्यो नि त, लाउन त मिल्यो,
दिनको 5000 10,000 किता कारोबार हुनेमा के लाउनुहुन्छ तपाईँले? पुग्छ प्राइस र भोल्युमको एक्सन पुग्छ?
जे लाए पनि हुन्छ, तर लाउनु मिल्दैन भन्नु चाहिँ मिल्दैन केशव दाजु।
यो त बेसिक कुरा हो नि, यसको लागि कुनै एनालिस्ट हुनु पर्दैन। अब होइन तपाईँलाई लाग्छ भने लाउनुहोस् न, के भयो र, मलाई केही टाउको दुखाइ भएन। तर कम्पनी यति साना साना कम्पनीहरू छन् र यति थोरै कारोबार हुन्छ, यति थोरै भोल्युम आउँछ, त्यहाँ टेक्निकल एनालिसिस लाउनु हो भने त देखाउँछ, धर्कै तान्ने हो भने देखाउँछ, 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँको धर्को देखाउँछ, तान्नुहोस्, एउटै हो।
हो हो, एकदम
1 अरब 2 अरब 3 अरब 4 अरबमा पनि त्यही हुन्छ, ओभरल्याप गर्नुहोस् ठ्याक्कै मिल्छ, डाटा मिल्छ 1 अरब र 1 रुपियाँको। ह्यान्जो तपाईँ जस्तो बुझेको मान्छेबाट फेरि यस्तो कमेन्ट आउनु यो पनि ठिक होइन, हो कि होइन? 1 2 3 4 रुपियाँ र 1 अरब 2 अरब 3 अरब 4 अरबको धर्का एउटै हुन्छ, ओभरल्याप गर्नु ठ्याक्कै म्याच हुन्छ, तर त्योभन्दा बिहाइन्ड that data मिल्छ। तपाईँ धर्का मात्रै हेरेर तपाईँलाई डिसरिगार्ड गरे होइन, म आफै पनि गर्छु टेक्निकल एनालाइसिस, मलाई चाहिने जति गर्छु होइन, तर 5000 10,000 15,000 किता एउटै अपरेटरले 2 लाख 3 लाख 4 लाख किता म खाइदिन्छु भनेर क्लेम गरिराखेको छ। तपाईँ 5000 किता 10,000 किता भएकोमा टेक्निकल एनालाइसिस लगाएर यो हुन्छ भन्दै हुनुहुन्छ भने definitely that will go misleading. यो चाहिँ म डङ्केको चोटमा भन्न सक्छु ह्यान्जो। अब मैले सबैलाई भनेको छैन त्यो, होइन, सबैलाई भनेको छैन मैले।
ठिक छ केशव दाई, एकदम एकदम डेप्थमा सुन्न मन थियो, त्यही भएर प्रश्न गरेको केशव दाईलाई।
हो, त्यो भएको हुनाले
मेरो पनि एउटा केशव सरलाई एउटा जिज्ञासा थियो, सोध्न मिल्छ होला?
मिल्छ भनौँ न, भनौँ।
सर, यो ब्रोकर एनालाइसिसमा नि सर, यो लास्ट 1 मिनटको एमकेटी सेलिङ अथवा बाइङ चाहिँ उसले चाहिँ कस्तो खालको उहरूको चाहिँ सङ्केत गर्छ सर? जस्तो बाइङले चाहिँ लास्ट आवरको बाइङले त्यसले चाहिँ एकुमुलेसन हो कि त्यो डिस्ट्रिब्युसन हो, अथवा उसले चाहिँ प्राइसलाई हाइक गरेर ऊ भोलि डिस्ट्रिब्युसनको लागि स्ट्राटेजी बनाउँदैछ, यो विषयमा अलिकता क्लियर गरिदिनु न सर।
त्यसले मार्केटमा यस सच चाहिँ न एकुमुलेसनलाई रिप्रेजेन्ट गर्छ न डिस्ट्रिब्युसनलाई रिप्रेजेन्ट गर्छ। तर जसले गर्यो अपरेटरले अथवा जसले चाहिँ बल्क ट्रेड गर्छ, ब्लक ट्रेड गर्छ, उसको इन्टेन्सनलाई चाहिँ रिप्रेजेन्ट गर्छ। भलै त्यो उसको इन्टेन्सनलाई मार्केटले बाई गर्छ अथवा गर्दैन, अथवा त्यो चाहिँ बेग्लै कुरा भयो, तर दुईटा हिसाबले त हो नि लास्ट मिनटमा एमकेटी हान्ने। एउटा मलाई जति चाहिएको छ मार्केट भोलिको लागि म मेरो फेभरमा छ, म आज चाहिएको जति बाई गर्छु अथवा सेल गर्छु भन्ने इन्टेन्सनले एमकेटी हान्ने हो। अर्को चाहिँ यो पर्टिकुलर स्टक अथवा सेक्टरमा म बढाएर अथवा घटाएर देखाइदिन्छु भन्ने इन्टेन्सनलाई हान्ने हो। अरू त लास्ट मिनटमा एमकेटी हान्ने कुनै तुक छैन कि रियल ट्रेडको लागि हान्ने हो कि भने यो स्टकमा यति म्यानुपुलेट गर्यो भने यहाँनिर index बस्छ अनि त्यसले गर्दाखेरि गर्ने भन्ने हो।
Keshav sir,
त्यसले एकुमुलेसन र डिस्ट्रिब्युसनमा लाई त्यसले इम्प्याक्ट त अलिअलि गर्ला, तर त्यसको खासै इम्प्याक्ट हुन्छ जस्तो लाग्दैन है सबै होल मार्केटमा चाहिँ।
Keshav sir,
बाँकी अरू साथीलाई थाहा छ भने भन्नुहोस् ल।
Keshav sir, यसलाई अकुमुलेसन र डिस्ट्रिब्युसन केही नै होइन, यसलाई चाहिँ म्यानुपुलेसन भन्नुपर्छ।
एक्ज्याक्टली मैले त्यही वर्ड युज नगरेको हो। म्यानुपुलेसन पनि त्यो लास्टको वाला मात्रै, यदि म इन्डेक्सलाई यहाँ पुर्याएर देखाइदिन्छु भनेर आफ्नो सम्पत्ति लगाएर इन्डेक्स तलमाथि गराउँछ भनेदेखि उसको केही न केही स्वार्थ होला होइन, त्यो म्यानुपुलेसन हो। तर मलाई साँच्चीकै चाहिएको छ, एकछिनलाई मानौँ न म जेन्युन ट्रेडर हो, मलाई बाई गर्नु छ अथवा सेल गर्नु छ, भोलि मार्केट अझ घट्छ, म एमकेटीमा यति हजार किता ल 50,000 किता सेल गर्छु भनेर एमकेटीमा हाल्नु म रियल्ली जेन्युनली पनि हाल्न सक्छु। अथवा भोलि मार्केट माथि जान्छ यो पर्टिकुलर स्टकमा म जेन्युनली बाई गर्छु भनेर पनि एमकेटीमा हाल्न सक्छु मलाई चाहिएको जति किता। त्यो त फेरि जेनरल ट्रेडमै भयो नि त्यो होइन, त्यसलाई म्यानुपुलेसन भन्न मिलेन। तर इन्डेक्सलाई यहाँ पुर्याएर राख्छु, यो एउटा चाहिँ फल्स इमेज नै क्रिएट गर्छु भनेर कसैले ट्राई गर्छ भने चाहिँ त्यो चाहिँ बिएस सरले भन्नुभएको छ म्यानुपुलेसन हो।
सर, मैले यसमा अझ जस्तो अब भोल्युमको चाहिँ रेसियो अथवा उसको चाहिँ त्यो प्राइस इन्क्रिजको रेसियोलाई चाहिँ कम्पेयर गरेर यो चाहिँ अलिकता उसले म्यानिपुलेसनकै लागि हो भन्ने अथवा चाहिँ उसले भोलिको लागि चाहिँ एकुमुलेसन गर्दैछ भन्ने त्यस्तो केही अझ उ गर्न सकिन्छ कि सर?
यो हाम्रो एजम्सन हो। हेर्नुहोस्, कहिलेकाहीँ हाम्रो एजम्सन मार्केटमा अथवा हामीले अडियन्समा लाद्नु पनि हुँदैन कि जसले एमकेटीमा हाल्छ उसको इन्टेन्सन होला, तर त्यो इन्टेन्सन राख्ने मान्छे पनि त मार्केटमा त महासागरमा त एउटा थोपा नै हो, कोही एक थोपा होला, कोही एक बाल्टी होला, तर ऊ पनि मार्केटमा थोपै हो कि। अब सागरमा थोपाको तुलनामा बाल्टी त धेरै देखिएला, तर बाल्टी पनि त सागरको तुलनामा त के पनि होइन। त्यसकारण त्यो होला, इन्टेन्सन होला, तर त्यो इन्टेन्सन राख्दैमा सक्सेस हुन्छ भन्ने चाहिँ होइन। पर्टिकुलर सानसानो लो क्याप स्टकहरूमा हुनसक्छ, त्यो गरेर देखाइ अब आज छ, जस्तो अस्ति न एउटा स्टकमा सिधै कति 12-13% मुभमेन्ट गरेर होइन त्यहीँ देखाइदिएको थियो। अब देखाउनको लागि त्यो गरियो, अनि त्यो बेलामा अरू अर्डरहरू नआएको कारणले गर्दा सक्सेस पनि भयो। त्यो रेयरली हुन्छ, फेरि सधैँ त्यस्तो हुँदैन। सधैँ त बायर सेलर के पनि नभए बेलामा एमकेटी अर्डर हान्ने अवस्था पनि त हुँदैन नि। मार्केट बन्द हुने बेलामा टन्नै बायर सेलरहरू बसिरहेको हुन्छन्, अनि सधैँ त्यस्तो पोसिबल पनि हुँदैन। त्यस कारण इन्टेन्सन हुनसक्छ, तर इन्टेन्सन हुँदैमा त्यो तपाईँलाई त्यो इन्टेन्सनले अथवा त्यो जुन एउटा पिक्चर बन्छ, एउटा सिचुएसन बन्छ, त्यसले कति इम्प्याक्ट गर्छ that important होइन। मलाई चाहिँ खासै त्यसबाट त्यत्रो प्रभावित हुनुपर्छ जस्तो लाग्दैन है। अब बाँकी अब साथीहरूलाई लाग्छ होला होइन, त्यो त आफ्नो आफ्नो विचार भयो। त्यही भएर त कसैलाई त्यसले छुन्छ, कसैलाई छुँदैन, कसैले बाई गर्दा कसैले सेल गरेर हुन्छ, त्यही त हो नि मार्केट भनेको।
सर यस्तो लास्ट आवरको बक यो एमकेटी ट्रान्जेक्सनहरूले चाहिँ अपरेटरहरू चाहिँ सक्रिय छ त्यो स्क्रिप्टमा भन्ने कुराको चाहिँ एनालाइसिस गर्न सकिन्छ नि सर?
ल साथीहरू, म एउटा काम हजुर अ काइन्ड अफ सकिन्छ, तर कहिलेकाहीँ त्यस्तो हुँदैन। जस्तो म त अपरेटर होइन, तर मलाई मानिलिउँ कुनै 4000 5000 किता चाहिएको छ, किन्न पाइयो पाइयो पाइयो, अब खोज्दा पनि त्यो 4-5 हजार पुगेन भनेदेखि मैले ल जेसुकै होस् यसो हेर्छु, अब 10-10 पैसा 20-20 पैसाको डिफ्रेन्स छ, तर 10-20 पैसाको डिफ्रेन्सले मलाई के पनि हुँदैन है। सबै 5000 किता उठाउँदाखेरि हार्डली 80 पैसा 1 रुपियाँ को फरक परिरहेछ, नो प्रब्लम ल भनेर मैले हानिदिन्छु एमकेटी। अब म त अपरेटर होइन नि त, होइन? त्यस्तो पनि हुनसक्छ कि कहिलेकाहीँ मलाई त्यो चाहिएकै छ, भोलि मैले यसको राम्रो बेनिफिट लिन सक्छु, यति चाहिँ गरौँ भन्यो भने त एमकेटी त के 500 किता नै हान्न सकिन्छ, 100 किता नै हान्न सकिन्छ। अब पाउँछ पाउँदैन, कतिजनाले हान्छ, टाइम प्रायोरिटी र रेट प्रायोरिटी कस्तो पर्छ त्यो बेग्लै कुरा भयो, तर हान्न त पाउँछ नि। त्यसकारण तर ठुलो उसमा चाहिँ भोल्युममा जुन एउटा युजल इन्भेस्टर भनौँ न, जस्तो 2-4 5 हजार किताको कुरा भएन कि 50,000 किता, लाख किता, 2 लाख कितामा त्यस्तो कारोबार भएको छ भने चाहिँ त्यो त फ्लोर सिटबाट देखिहाल्छ। त्यसमा चाहिँ यो कुरोहरू अब अपरेटरहरू सक्रिय छ भनेर डेफिनेटली अर्थ लगाउन सकिहालिन्छ नि। हो नै त्यही, त्यस्तो ठुल्ठुलो किताको लास्ट ट्रान्जेक्सन एमकेटीमा भएको छ भने चाहिँ अब एमकेटी पनि भएको हो कि लिमिटबाट भएको कि एमकेटीबाट भएको थाहा हुँदैन, तर ठुल्ठुलो किताको ड्याममा एउटै एउटै कन्ट्र्याक्टबाट आयो भने चाहिँ त्यो एमकेटी नै भनेर बुझ्न सकिन्छ। एमकेटी पनि त 50,000 किता हाल्यो भने एकैचोटि 50,000 किता आउने होइन नि, कसैले 1000 हाल्यो होला, कसैले 2000, कसैले 5000 गरेर त्यो सबैलाई सोरेर खाने हो नि त एमकेटी भने, होइन?
प्रायः जस्तो कन्टिन्यू बाई त देखिन्छ नि सर, फ्लोर सिट एनालाइसिस एमकेटी।
देखि हो, एउटै ब्रोकरबाट कन्टिन्युस बाई लास्ट मोमेन्टमा यति कुरा त देखिन्छ।
हजुर
यति तिनवटा कुरा इस्टाब्लिस हुने बित्तिकै यो चाहिँ अपरेटरकै काम हो भनेर हामीले एउटा रिजनेबल एसुरेन्सका साथ भन्न सक्छौँ। त्यही हो।
हजुर हस्।
ल है, हामीसँग यहाँ विष्णु सर पनि आइसक्नु भएको छ। उहाँको पनि ओपिनियनहरू, अघि इलिट वेबका साथीहरू पनि हुनुहुन्थ्यो। सुन्दर सर, यसो राख्नु न उहाँलाई चाहिँ यसो क्वेसनहरू चाहिँ कसो गर्नु त, म यहाँ थोरै बिजी छु।
एउटा विष्णु सरलाई मैले अस्ति नै राखेको थिएँ एउटा क्वेसन, फेरि अझ पनि राख्न मन लाग्यो। विष्णु सर, यो तपाईँहरूले ट्रङ्केट भन्नुहुन्छ होइन, फोर्थ र फिफ्थको आयो, ए थर्ड वेभ र फिफ्थ वेभ ट्रङ्केट हुन्छ भन्नुहुन्छ, यो बी र सी वेभ ट्रङ्केट हुन्छ हुँदैन विष्णु सर? ए सी र ए है, बी र सी भन्नु आएछ, सी र ए ट्रङ्केट हुन्छ।
होइन, त्यो भनेको त्यो ए र सी भित्र पनि एबी 1 2 3 4 5 हुन्छ क्या वेब, इन्टरनल वेबहरू त्यो ट्रङ्केट भनेको।
होइन, इन्टरनल वेब छोडेर, इन्टरनल वेबलाई छोडेर लार्जर होइन, क्वेसन सोधिहाल्छु एकैछिन है, एकछिन सर्किट दाइ।
होइन, सुन्नु न पहिला, त्यो सुन्नु, त्यो भित्रको वेबको फाइभमा चाहिँ ट्रङ्केसन हुन्छ भन्न खोजेको के।
होइन, एउटा कुरा सोधिहाल्छु। यो चाहिँ विष्णु सरलाई लार्जर स्केलमा है विष्णु सर, यो ए झर्दो क्रममा बी
नै तपाईँको त्यो के अरे सी वेभ चाहिँ जिगज्याग करेक्सनमा सी वेभ ट्रङ्केट हुन पायो।
हजुर ए र सी ट्रङ्केट चाहिँ हुनको लागि सी चाहिँ जिगज्याग करेक्सनमा जानु पर्यो।
ए भन्दा तल नआउने हो सी, that's all. Zigzag करेक्सनमा ए भन्दा तल सी नआउने
हो, भनेपछि एबिसी बनिँदो क्रममा सी तलै आउनुपर्छ
छैन, छैन, छैन।
ओके।
विष्णु सर, म विष्णु सरलाई यहाँ साथी राखेर भन्छु है, त्यसमा चाहिँ के हुन्छ भने एबिसीमा तपाईँको करेक्टिभ प्याटर्नमा तपाईँको चाहिँ बी तपाईँको के त भन्दाखेरि त्यो हुन त ओभरअल टु वेब हो होइन, त्यो वानभन्दा माथि पनि जानु पायो क्या। अब त्यसमा चाहिँ थुप्रै प्याटर्नहरू हुन्छ, फ्ल्याट बन्छ, रनिङ फ्ल्याट बन्छ होइन, जिगज्याग बन्छ। जिगज्याग बन्छ भनेपछि बीभन्दा तलै जाने हो, फ्ल्याट बन्यो भने तपाईँको बी माथि नै जाने हो क्या ए भन्दा, होइन बिन सर?
जिगज्यागमा पनि पाउँछ हजुर, जिगज्यागमा पनि सी ट्रङ्केट हुन पाउँछ।
सर्किट दाइ
त्यो सी ट्रङ्केट हुने भनेको नि त्यो सी भित्रको वेबको इन्टरनल वेबको फाइभ ट्रङ्केट हुने हो नि त विष्णु सर, होइन?
होइन के हजुर, सी नै ट्रङ्केट हुन पायो कि ए भन्दा तल नआइकन फर्किन पायो।
त्यही त, त्यो वेबभित्र त फेरि इन्टरनल वेब त फाइभ वेब हुन्छ नि, 1 2 3 4 5 होइन सर?
ओभियसली त्यो त हुनै पर्यो नि।
होइन, लार्जर स्केलमा सोधेको हो कि सुन्दर दाइ, त्यो भित्रकोलाई छोडेर
होइन, मैले चाहिँ एज अ फेरि त्यो भित्र पनि गएर नाच्छ नि त, त्यो हिसाबले भनेको।
कौन सा है तूने फराज?
भनेपछि ढुक्क भयो म।
तर हेन्जो भाइ, तर अब यो त्यति डेडिकेटेड नभएको रुममा चाहिँ इलिट वेबको कुरा गर्दाखेरि चाहिँ गाली खाइन्छ के। यो चाहिँ विचार गर्नुपर्छ है। एकदम चाहिँ अब यहाँ पार्टिसिपेन्टहरू इन्ट्रेस्टेड छ, सुन्न तयार छ भने मात्र गर्नुपर्छ, होइन भने गाली खाने काम चाहिँ गर्नु हुँदैन।
हो, त्यो कुरा नि हो। प्लस अर्को कुरा, एउटा कुरा भन्न मन लाग्यो, इलियट वेभको लागि एउटा ग्रुप जेनेरेट गर्नु न विष्णु सरले, मिल्दैन त गर्न?
होइन, अब सोध्ने मान्छे छ भने त गर्न नमिल्ने भन्ने कुरै भएन। तर
त्यही त मैले यसमा होइन, कुनै एउटा ग्रुप खोल्नु, के अरे ग्रुप भन्दा नि एउटा यस्तै इलियट वेभ ग्रुप भनेर चाहिँ खोल्नुभयो भने विष्णु सरले हामी पनि यसमा आबद्ध हुन्थ्यौँ कि भनेर।
तपाईँले भने ठिक हो, तर अब हाम्रो त्यो रुममा चाहिँ सरहरू कोही पसल छ, बिजी हुनुहुन्छ क्या, अनि त्यस कारणले गर्दाखेरि बेला बेला मात्रै खुल्छ।
त्यो
अब मैले भन्नु खोजेको मात्रै यति हो कि
साथीहरूले इलियट वेभ भनेर यति धेरै उ दिनु पर्दैन है, सबै टेक्निकल जस्तै यो इलियट वेभ पनि है, त्यो धेरै नै गर्नुपर्छ भन्ने लाग्दैन है। उहाँले छुट्टै रुम खोलेर चलाउँदा हुन्छ।
पर्दैन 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 पर्दैन, त्यही सिकेर ट्रेड गर्नुपर्छ भन्ने छैन। त्यही भनेको के यहाँ चाहिँ यो चाहिँ एउटा पब्लिक रुम हो होइन, अलिकति सबै विचारधारा होइन, त्यो भएको हुनाले अब
हो हो
होइन यस्तो भयो।
यो रुचाउँछ भने मात्रै गरेको ठिक छ।
ल, अनि सरहरू, विष्णु सरलाई म एउटा क्वेसन सोध्छु है, प्लिज मौका दिनुहुन्छ? हेलो।
हजुर, जय होस् दाजु, ल जाओस्।
विष्णु सर, यो हामीले वेब 1 2 3 यो केही बुझ्दैनौँ सर, सिधा भनिदिनुहोस् अब मार्केट कहाँसम्म झर्छ र त्यसपछिको बाउन्स ब्याक कहाँसम्म हुन्छ, एकदम भेरी सिम्पल वेमा भनिदिनुहोस् त सर प्लिज।
हजुर मैले भनिसकेको छु, यहाँ म भन्दिनँ हजुर कहाँसम्म झर्छ भनेर, तपाईँहरूले अफेन्सिभ लिनुहुन्छ, त्यस कारणले त्यो आवश्यक छैन। तपाईँहरूले आफ्नो अनुसार ट्रेड गर्नु न। मेरो आफ्नो एउटा टार्गेटहरू छ, मैले भन्नुपर्ने ग्रुपहरूलाई मेरो साथीहरूलाई भनिसकेको छु। अब यहाँ अन्नेसेसरी मान्छेले चाहिँ अफेन्सिभ अनि एउटा चिज भनेको कुरा त्यसको अपव्याख्या गर्ने त्यो चिजहरू गर्छन्।
त्यही भएर त्यो आवश्यक मैले यहाँ ठानिनँ। अब तपाईँको त्यस्तो कुनै स्पेसिफिक चाहिन्छ भने अरू ठाउँमा सोध्नु होला है।
त्यस्ता भन्नेहरूको पछाडि नलाग्नु सर, तिनीहरूलाई इग्नोर गर्नुहोस्।
हो, यस्तो इलियट साथीहरू, इलियट वेब भने ऊ
हामी सर्वसाधारणलाई पनि भनिदिनुहोस् न सर, अलिकति हिन्ट्स त दिनुहोस्।
इलियट वेबमा चाहिँ अरे बाबा उहाँलाई त्यति धेरै भ्यालु दिन नि पर्दैन कि। इलियट वेबमा सबले आफ्नो चाहिँ लाइनहरू तान्या हुन्छ होइन, कसैले कुन चाहिँ देख्छ कसैले के देख्छ है।
ए जन दाइ, त्यसरी इन्सल्ट चाहिँ गरी नहाल्नु न, उहाँ भनेको
इन्सल्ट गरे होइन, यहाँ चाहिँ धेरै ओभर भ्यालुएसन भयो नि त। मतलब उहाँलाई विष्णु सरलाई भने होइन, इलियट वेबको चाहिँ।
त्यो चासो नराख्नुहोस् न, अरूले दिन पायो नि त।
होइन, तपाईँले भनिदिनु नि त सर, कसलाई भ्यालु दिने ल भनिदिनु न त, कसलाई भ्यालु दिने, कुन कुन कन्सेप्टलाई भ्यालु दिने ल हजुरले सिकाइदिनु न।
ल ल ठिक छ है, ल ठिक छ, म भन्छु अब केलाई भ्यालु दिने नदिने भन्ने चाहिँ। साथीहरू के भयो भने जब इलियट वेब पनि मलाई पहिला एकदम सुरु सुरुमा एकदम खतरा लाग्यो होइन, त्यसपछि मैले पैसा तिरेर क्लास पनि लिएँ, मैले पनि सिकेँ। तर हामी चाहिँ सुरुमा के हुन्छ नि, इलियट वेब नामै खतरा सुनिन्छ है, यो थाहा नभएको साथीहरूलाई ओहो यो त एकदम खत्रै होला भन्ने लाग्छ कि, तर त्यो त्यस्तो खतरा चाहिँ हुँदैन है।
यो वाहियात कुरा भयो तपाईँलाई सुन्ने बित्तिकै वाहियात कुरा।
त्यो इलियट वेब चाहिँ हो मान्छेलाई थाहा हुँदैन।
होइन होइन, यो
अनि
तपाईँले क्लासमा कतिवटा तपाईँले क्लासमा सब्जेक्ट पढ्दाखेरि तपाईँलाई सबैभन्दा खतरा सब्जेक्ट कुन लाग्थ्यो जन दाजु
अनावश्यक अरू मान्छे धेरै मान्छे नबोल्दैन साथीहरू। एउटा कुरो
होइन, त्यो त
एउटा कुरो
स्कुल पढ्दा?
मैले मेरो पर्सपेक्टिभ भने है साथीहरूलाई, मलाई चाहिँ खतरा
तपाईँहरू के
हेर्नु भाइ, बोल्न
लागेको थिएन इलियट वेब।
त्यसरी सोच्ने नै होइन क्या दाजु, यो सुन्दा खतरा त्यो।
देऊ न, बोल्न देऊ न, बोल्न देऊ न।
सरहरू त्यसरी अरूलाई डिस्टर्ब नगरिदिउ न।
ल जा।
कम तपाईँहरू आफूले जान्नुहुन्छ भन्दैमा अरूलाई रेस्पेक्ट गर्न सिक्नुहोस् क्या।
ए लु डिस्टर्ब नगर्नु है, लु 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 म्याक्रो दाजु, ल साइलेन्ट है सबैजना।
होइन, हामीले विष्णु सरलाई सबैले टेक्निसियन, टेक्निकल एनालिस्ट भनेर मानेको छौँ भने उहाँलाई बोल्न नदिने, उहाँले भनेकै लाग्नुपर्छ भन्ने छ र? उहाँले घट्छ भन्दैमा घट्नै पर्छ भन्ने पनि छैन नि।
हाम्रो जन दाजुको कुरा सक्नु देऊ त लु एकछिन। ल जन दाजु,
होइन, एकछिन विष्णु सरलाई बोल्न दिउँ।
होइन जन दाजुले एकदम एलियट वेभ सुन्दा एकदम खतरा सुनिन्छ भन्ने ठाउँमा पुग्नु भएको थियो। लु जाओ जन।
ल हुन्छ है, म बोलेँ अनि मलाई लागेको भन्छु है, इलियट वेब चाहिँ अब मान्छेलाई त्यो 1 2 3 4 5 होइन एकदम कम्प्लेक्स लाग्छ क्या सुरुमा हेर्ने मान्छेलाई। त्यो फेरि एउटा त्यो वेब, एउटा चाहिँ त्यो वेबभित्र नि वेब हुन्छ फेरि होइन, त भित्रभित्र जाँदाखेरि एकदम कम्प्लेक्स लाग्छ। अनि मान्छेलाई के लाग्छ भने यो थ्योरी अथवा इलियट वेब कन्सेप्ट त एकदम खतरा होला भन्ने लाग्छ क्या धेरैलाई। जो सुरु सुरुमा हुनुहुन्छ नि अझ साथीहरू, उहाँलाई चाहिँ कम्प्लेक्स लाग्छ, आफूले चाहिँ कम्प्लेक्स नभएको भएर उहाँहरू कन्फ्युज हुनुहुन्छ, कन्फ्युज भएर उहाँहरूलाई चाहिँ यो चाहिँ एकदम असम छ है यो कन्सेप्ट भन्ने चाहिँ लागेको हुनसक्छ। त्यही भएर जसले पनि इलियट वेब गर्नुहुन्छ होइन, इलियट वेब अब प्राइस एक्सन पनि उस्तै हो, टेक्निकल एनालाइसिसहरू सबै उस्तै हो है। त्यसलाई चाहिँ एकदम धेरै नै बढावा दिनुपर्छ भन्ने छैन। फेरि इलियट वेबमा के हुन्छ भने एउटाले एउटा लाइन तान्छ, कसले कहाँबाट देख्छ भन्ने हो, उसले कहाँबाट कहाँ चाहिँ पोइन्ट तान्छ भन्ने पनि हुन्छ है। त्यो चाहिँ अब फेरि अर्को कुरा के आउँछ भने इलियट वेबमा अब अर्को के भन्छ त्यसलाई ठ्याक्क काउन्टर फिट भन्छ है के भन्छ होइन, अब यहाँ चाहिँ जानुपर्ने हो, तर अब यो चाहिँ गएन यहाँ, अब यो चाहिँ ट्रङ्केटेड भयो भन्ने केसहरू नि आउँछ होइन। त्यो यहाँ जानु पनि यो गएन भने अब यो चाहिँ ट्रङ्केटेड भयो भनेर त्यस्तो त्यस्तो चाहिँ लोजिकहरू दिन्छ क्या त्यसमा चाहिँ। त्यही भएर इलियट वेबले नै यो गर्छ, अरूहरू कुरा हेर्दा पनि हुन्छ। मैले चाहिँ त्यति भने, धेरै चाहिँ त्यो भ्यालु दिनुपर्छ भन्ने लाग्दैन है इलियट वेबलाई मात्र।
कुरा त सही हो जन दाइ होइन, सिम्पल गर्ने हो भने त आर्ट्स पनि गर्दा हुन्थ्यो होइन, मान्छेहरू किन साइन्सतिर जान्थ्यो होला। तर सबै कुरा त्यो एउटा भनाइमा त्यो एउटा कसैले बनाइदिएको पर्सपेक्टिभ, आर्ट्स पनि सिम्पल हुँदैन, it's very complex भन्नुभयो नि।
होइन, उहाँले ठिक भन्यो हेर्नु भाइ।
तर यो तपाईँको त्यो नै एकछिन न, तपाईँले यो जुन भन्नुभयो नि ए इलियट वेभ सुन्दा खतरा हुँदो रहेछ, भित्रभित्र वेब यताउता, ए दाजु सबै कुरामा मेहनत गर्नुपर्छ क्या, यो ठाउँ त्यति सजिलो छैन नि। यो सिम्पल प्राइस एक्सन हेर्नुहोस्, पैसा बनाउनुहोस् भनेपछि सबैले जे सिक्दा भयो होइन, अन्तिममा गएर जसलाई जे मेथडबाट मेक सेन्स गर्छ, जुन बुझ्छ त्यही गर्दा भयो क्या।
होइन, प्राइस सेक्सन मात्र होइन, टेक्निकल हेर्ने।
ए इलियटले कसले भन्यो इलियटले प्राइस एक्सन हेर्दैन भनेर?
तपाईँले यसलाई जे
इलियटले प्राइसै एक्सन त हेर्ने हो नि।
त्यही भनेको।
इलियटले हेर्ने भनेको प्राइस एक्सन हो, अरू के हो त? होइन, त्यसलाई कोलेट मात्रै गरे हो कि साथीहरूले चाहिँ कन्ट्राडिक्ट गर्नुहुन्छ कि अरू टेक्निकल र इलियटलाई कन्ट्राडिक्ट गर्छन्। कन्ट्राडिक्टरी होइन कि यो सप्लिमेन्ट्री हो।
अब विष्णु सर यस्तो हुन्छ कि कुरा कहिलेकाहीँ
अरू कुनै पनि टेक्निकल एनालाइसिसको सप्लिमेन्ट्री मात्रै हो। तपाईँको लार्जर पर्सपेक्टिभ कसरी डेभलप गर्ने त, होइन? कहाँबाट थाहा पाउने त ठुलो प्रोस्पेक्ट्स के हो भनेर?
एउटा कुरा भने विष्णु सर क्विक एउटा लाइन, अब
त्यो चाहिँ इलियटले मात्रै बताउन सक्छ क्या लार्जर पर्सपेक्टिभ।
विष्णु सरको कुरामा एड गरौँ एउटा कुरा।
इलियटले तपाईँले अर्को 20 वर्षको ट्रेन्ड के हुन सक्ला भन्ने बताउन सक्छ, त्यो अरू कुनै एनालाइसिसले बताउँदैन। हेर्नुहोस्, सक्ला मात्रै भन्यो है, प्रोभाबिलिटीको मात्रै हो, फेरि सर्टेनिटी कसैमा पनि हुँदैन।
विष्णु सर,
प्राइस एक्सनमै पनि तपाईँको सर्टेनिटी त हुँदैन।
विष्णु सर, एउटा कुरा एड गरेँ है, विष्णु सरलाई सपोर्ट गर्दै, विष्णु सरलाई सपोर्ट गर्दै एउटा
विष्णु सर हजुरको
अर्को कुरा चाहिँ इलियट वेभ भनेको विष्णु सरको
कुरा एड गरेँ है। अब
स्ट्याटस डेली
होइन
मान्छेहरूले के भन्छ भन्दाखेरि, कहिलेकाहीँ के भन्छ भन्दाखेरि, तपाईँ इलियट वेभ लाएर हेर्नुहोस्, म प्राइस एक्सन लाएर हेर्छु, हेरौँ त कुन मिल्दो रहेछ भन्नु।
हेरिन्छ है।
अनि कन्ट्राडिक्टरी नै होइन के, त्यो सप्लिमेन्ट्री हो बाबा।
अब यो कुरालाई के भन्नु? हो, एकदम सही कुरा।
इलियटले हेर्ने नै प्राइस एक्सन हो, अरू के हेर्ने हो त?
अब त्यो भन्दाखेरि एन्सर चाहिँ के दिने होला भनेर सोध्छु कि म विष्णु सर, तपाईँ इलियट वेभ लाएर हेर्नुहोस्, म प्राइस एक्सन लाएर हेर्छु, अब त्यो भनेको चाहिँ खास के हो कि? त्यसको उत्तर म अझै खोजिरहेको छु विष्णु सर,
होइन, यस्तो है। ल भन्नु, म के भनौँ हेन्जो सर, कसलाई सोध्नु भएको क्वेसन? विष्णु सरलाई हो?
Please go ahead.
मैले भने चाहिँ मैले सिम्पल छ, टु the point के हो भने इलियट वेभलाई त्यस्तो धेरै भ्यालु दिन पर्दैन होइन। अरू इन्डिकेटर्स पनि छन् त टेक्निकलका, अन्त हजारौँ इन्डिकेटर्स छन् त। अब नेप्सेमै हाम्रो हेर्ने भने पनि अब त्यहाँ कति छ, 200-300वटा इन्डिकेटर्स होला होइन। त्यो सबै इन्डिकेटर्सले केही न केही त भने हुन्छ, सबैमा यो सुप्रिम भनेर चाहिँ इलियट वेभलाई लिन पर्दैन है।
तपाईँले त्यो खालको तपाईँको थट प्रोसेसै तपाईँको हटाइदिनु के, त्यो खालको विचारै, त्यो खालको जुन बिलिफ सिस्टम स्ट्रङली तपाईँले आफ्नो सबकन्सियसनेसमा इन्जेक्ट गर्नुभएको छ नि, यो एलियट वेभ सुप्रिम, कसैले सुप्रिम भनेको छैन क्या त। सबै कुराको कम्प्लेक्सिटी हुन्छ। तपाईँले प्राइस एक्सनको कम्प्लेक्सिटी एउटा कम्प्लेक्स लेभलमा पुग्नु भएको छ छैन, मैले देखेको छुइनँ होइन। अब प्राइस एक्सन त भन्नुहुन्छ, तर कतिसम्म जान्नुभएको छ? प्राइस एक्सन तपाईँलाई सिम्पल लाग्ला, तर प्राइस एक्सनको डेप्थ कहाँसम्म छ भन्ने कुरा तपाईँ त्यहाँ जान्नु भएको छ छैन भन्ने कुरा मलाई थाहा छैन। तर एलियट वेभको ओभरअल एकचोटि हेर्दाखेरि कम्प्लेक्स त देखिएकै हो, तर सुप्रिम भनेर भनेको छैन नि त दाइ।
ठिक छ, सरले भन्नुभयो होइन price एक्सनको, ल ठिक छ, ठिक छ, सरले भन्नुभयो प्राइस एक्सनको कहाँसम्म जानुभयो, कति भित्र जानुभयो, डेप्थमा जानुभयो भन्ने कुरा गर्नुभयो होला है।
Everything has simplicity and complexity, के कसो हो जन दाइ? हो, ल जाओस् दाजु।
ट्रेडिङ चाहिँ जति सक्दो त्यति सिम्पल राख्नुपर्छ है। मैले चाहिँ म त्यो विश्वास गर्छु, म त्यही गर्छु।
ल यो कुरालाई म एकदम काउन्टर गरिहालेँ, क्विकली काउन्टर गरेँ जन दाईको कुरालाई।
म
जन दाई थाहा छ तपाईँलाई, before anything becomes simpler you must go through a long process of complexity. बुझ्नुभयो नि? यस्तो कम्प्लेक्सिटीमा जानुपर्छ, so eventually it becomes simple. बुझ्नुभयो नि? अगाडि सिम्पल राख्नुभयो भने you will lose a lot, you won't understand anything, केही बुझ्नुहुन्न। कम्प्लेक्सिटी is a process, त्यसलाई न्यारो डाउन गरेर फिल्टर गरेर आफ्नो सिम्प्लिसिटी भनेको आफ्नो एज, आफ्नो ओभरअल हुन्छ नि, त्यसलाई रिफाइन गरेको कुरा हो क्या। सबै कुरा कम्प्लेक्स थ्रु नै जानुपर्छ है सिम्प्लिसिटी हुनको लागि। नत्र भने अगाडि सिम्पल राख्नुहुन्छ, यो सबैले भन्छ नि, ए किप it simple, तेरो चार्ट सिम्पल राख यताउता। तपाईँले जब त्यो सिम्प्लिसिटीमा पुग्न अगाडि, त्यो सिम्पल एक्जिक्युसन गर्न अगाडि त्यो प्रोसेस जाने भनेको त कम्प्लेक्सिटी नै हो क्या। यदि तपाईँ कम्प्लेक्सिटी थ्रु जानुभएको छैन भने तपाईँको सिम्प्लिसिटी एकदम भेग हुन जान्छ कि। त्यति भने धन्यवाद।
होइन, जोन सरले पनि ठिक भन्नुभयो है, इलिट वेबलाई चाहिँ भाउ दिनु पर्दैन भनेको उहाँको पर्सपेक्टिभ एकदम ठिक भन्नुभयो।
जोन सर,
तर उहाँको एकदम सिम्पल राख्ने कुराहरू चाहिँ के के हो त्यो सुनाउनु न ल।
जोन सरले अघि भन्न खोज्नु भएको कुरा के हो भन्दाखेरि नि, जब इलेक्ट्रोवेभले काम गरेन भने त्यसलाई दुईटा वर्डले छोप्छ क्या त्यो कुरालाई। एउटा यो ट्रङ्केसन भयो, अर्को वर्ड चाहिँ यो इन्भ्यालिड भयो भनेर। अब इन्भ्यालिड किन भयो भन्दाखेरि जहाँनिरबाट 1 2 3 स्टार्ट गर्नुपर्ने त्यहाँनिर लगाएर अर्को ठाउँबाट स्टार्ट गरे हुन्छ।
तपाईँ फेरि हाफ नलेज लिएर जे दाइ जे पायो त्यही नदिनु न यार, कसो अरे फेरि गर्नु त।
होइन होइन, जय सर, जय सर, एकछिन उहाँले नै भन्नुहुन्छ कि उहाँको पनि सिक्नुपर्छ के, उहाँले एकदम सिम्पल होइन त्यसलाई भाउ।
हाफ नलेज, अब हेन्जो ब्रो मलाई फुल नलेज तपाईँले दिनुपर्ने भएको छ। ल तपाईँको क्लास छ भने भन्नु होला, फुल नलेज तपाईँबाट लिन्छु।
अर्कैमा छ क्या जे दाइ, तपाईँको फुल नलेज अर्कैमा छ, मलाई थाहा छ। तपाईँले खतरा इन्डिकेटर हेर्नुहुन्छ यो इचिमोकु कि के भन्ने, मैले देखेको थिएँ तपाईँको चार्ट। तपाईँ यार इलियट वेबमा यस्तो यो कमेन्ट नगर्नुहोस् न यार, तपाईँको बरु सिकाउनुहोस् हामीलाई। इचिमोकु हो कि बुलिन्जर ब्यान्ड खतरै हेर्नु
खतरा तरिकाले पढाइदिनु होला मलाई।
आउँदैन क्या, तर तपाईँको एलियट वेबमा त्यति ज्ञान छैन भन्ने चाहिँ थाहा छ। तर तपाईँ इचिमोकुको राजा हो मलाई थाहा छ, खतरा हो जे।
होइन यहाँ जय सर, एकछिन के हाम्रो जोन सरको कुरा सुन्नुपर्छ के सर, सबै कुरा सुन्नुपर्छ उहाँ। ल जोन सर जाओस् न जाओस्।
Jun sir.
Hello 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 सरहरू, म हजुरहरूलाई एउटा क्वेसन सोध्छु नि है। मैले एमएलबिएल 1100 किता जति 370 जतिको व्याक छ, मैले के गर्दा होला?
अब सर मेरो तर्फबाट है, यो स्टकको चाहिँ नाम लिएर चाहिँ यो पब्लिक हाउसमा चाहिँ कुरा गर्दाखेरि चाहिँ किनभने होल्डिङहरूलाई चाहिँ नेगेटिभ पर्छ, विरोध बाधा विरोध हुन्छ सर।
400, 400, 470।
त्यस कारणले ओभरलोडिङ यो चाहिँ प्राइभेट क्वेसन भयो सर, यो भनेको प्राइभेट च्यानलमै गर्नुपर्छ मेरो तर्फबाट है, अरू
त्यो चाहिँ मैले स्टप लस।
अब सोध्नु नहुने कुरा उहाँले सोधिहाल्नु भयो, ल ठिकै छ, त्यही पनि उहाँको अब मलम लगाइदिने काम गरिदिनुहोस् न।
सरहरूको।
470।
एक्ज्याक्ट एन्सर दिनु न तपाईँहरूले। तपाईँको अब के छ, तपाईँहरूको सजेस्ट के छ त त्यो भन्नु न।
ए प्रभु दाइ, तपाईँ डिफ्रेन्ट नेममा आएर के भन्दै हुनुहुन्छ यार हामीलाई?
होइन, एउटा नर्मल बिगिनर।
तपाईँ विकल बाजी माया भएर आउने यार,
हेलो हेलो, होइन होइन, मैले एमएलबिएल 1000 किता 470को व्याक छ, के गर्दा होला? तपाईँहरूको धारणा दिनु भनेर हो।
निकालेर बोल्नु भयो यार, कसले हाल्यो? कसले सोध्नु भएको दाजु? फेरि सोध्नु त कसरी क्वेसन?
1100 किता जति 470को डब्लुएसिसी छ, त्यो अहिले 415मा आएको छ, के गर्दा ठिक होला?
470मा किन्नुभयो एमएलबिएल?
हजुर।
तपाईँले त्यति बेला किन्दा के सोचेर किन्नुभयो त्यो भन्नुहोस् त हामीलाई।
डेभलपमेन्ट इन्डेक्स राम्रो देखेर किनेको थिएँ, पछि खातामा आउँदाखेरि पछि जस डब्लुएसिसी त मेरो माथि नै हो, 490तिरको हो खासमा किन्दाखेरि, पछि डबल टप बनाएर खस्यो भनौँ न इन्डेक्स चाहिँ, डेभलपमेन्ट इन्डेक्स।
यसको सल्लाह म चाहिँ दिनु सकिनँ है दाजुहरू, कसैले दिनु होला यो प्रश्नको सल्लाह। ल हाम्रो सर्किट दाई के?
होइन, यो स्टकको चाहिँ लिएर डिस्कस नगरौँ के, यो प्राइभेट क्वेसन हो, प्राइभेटतिर गर्नुपर्छ है मेरो भनाइ चाहिँ। फ्रेन्ड रिक्वेस्ट भयो होला होइन, तपाईँको फ्रेन्ड बनाउनुहोस् अनि प्राइभेटली स्टकको बारे सोध्नुहोस्, किनभने चिडिन्छ के सर, त्यो भएर अरू सरहरूको होल्डिङ हुन्छ, त्यो कारणले चिडिन्छ। त्यस कारणले गर्दा हामी यहाँ सधैँ आएर सुन्नुपर्छ अवसरमा होइन, किनभने रिमुभ खाइन्छ, ब्लक खाइन्छ, भोगिसकेको छ। त्यो भएर मैले होइन कि अरू सरहरूले धेरै भोगिसकेको छ। मैले त के त भने स्टकको म त्यसरी ऊ पनि गर्दिनँ, बाई सेलको रिकमेन्डेसन गर्दिनँ। अब के ओभरअल इनलाई होइन ल्याएर मैले जाने कुराहरू मैले होइन त्यतिसम्म चाहिँ गर्न सक्छु सर, स्टकको चाहिँ नगरौँ।
अनि हाम्रो विष्णु सरको चाहिँ यता नेप्सेको चाहिँ एनालाइसिस केही भयो अहिले करेन्ट सिनारीको?
त्यो होइन कि अब बिएस सर यहाँ अर्को विष्णु सर तपाईँ होला, तपाईँको सुन्नु पर्यो, कहिले नभन्ने तपाईँ सधैँ सोध्ने यार, पैसा चाहिँ तपाईँले भन्दा बढी।
होइन होइन, म चाहिँ सिक्न आएको, म चाहिँ सबै कुरो सुन्ने हो।
बिएस सर तपाईँ भन्नु लजाउनु पर्दैन तपाईँ, म त सिक्न आएको सरहरू, मलाई केही आउँदैन है।
हजुर। होइन, विष्णु सरको थट चाहिँ राखौँ न अहिलेको सिनारीमा करेन्ट।
खोइ विष्णु सर कहाँ हुनुहुन्छ? ए हुनुहुन्छ रहेछ विष्णु सर।
करेन्ट मार्केट सिनारीलाई लिएर अहिलेको अवस्था वेब। विष्णु सर।
हजुर, अहिले सी वेभ चल्दैछ, अरू के बनाउँ त तपाईँहरूलाई? सेकेन्ड वेभको सी वेभ चल्दैछ। ए बनायो, बी चाहिँ 2860मा बनायो, अब सी चल्दैछ, त्यही हो।
यसले चाहिँ यात्रा कतासम्म कतिसम्म तय गर्ने त्यो पनि राखिदिनु।
यात्रा त तपाईँले सिधै क्यालकुलेट गर्नुहोस् न, ए वेभ बराबर सी वेभ गर्नुभयो भने यात्रा लगभग लगभग थाहा हुन्छ।
विष्णु सर नमस्कार।
ए हस् हस् हस्।
सिओएफ चाहिँ 2500तिरै हो कि 2800तिरै हो सर?
ए बराबर सी हुन सक्यो, तपाईँले हेर्नुहोस् न कति हुन्छ, टार्गेट निकाल्न सक्नुहुन्छ त तपाईँहरूले।
त्यही त, अङ्क नतोकौँ सर, विष्णु सर अङ्क नतोकौँ।
अनि
त्यसरी भन्ने ठिक छ, अङ्क नतोकौँ सर, बेकार गाली खाने काम नगरौँ।
ओके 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 सर, अनि।